बौद्धिक अपाङ्गता हुनु यी बालबालिकाको दोष होइन, तर समाजको हेर्ने दृष्टिकोण, अभिभावकको पीडा र अवसरको अभावले यिनीहरूको बाल्यकाल अझै पनि असहजतामा बितिरहेको छ। यही यथार्थतालाई परिवर्तन गर्ने उद्देश्यले सुस्थ मनस्थिति बाल विद्या मन्दिर बुटवलले शनिबार स्थानीय सरकार र अभिभावकका लागि बौद्धिक अपाङ्गता सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्थानीय सरकारका प्रतिनिधि, अभिभावक, अपाङ्गता अधिकार कर्मी र विज्ञहरू एकै ठाउँमा बसेर ती बालबालिकाको भविष्य कसरी सहज बनाउने भन्ने विषयमा छलफल गरे। उनीहरूले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई दयाको दृष्टिले होइन, अधिकार र अवसरको दृष्टिले हेर्नुपर्ने बताए। विद्यालयका संस्थापक अध्यक्ष लोकनाथ भुसालले विद्यालय स्थापना गर्दाका कठिन दिनहरू सम्झँदै समाजको हेर्ने दृष्टिकोण परिवर्तन गर्न अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले धेरै अभिभावकले आफ्ना सन्तानलाई समाजको डरले घरभित्रै सीमित राख्नुपर्ने बाध्यता अझै रहेको उल्लेख गर्दै यस्ता बालबालिकालाई माया, अवसर र आत्मविश्वास दिन आग्रह गर्नुभयो।
यो समावेशी शिक्षा र बौद्धिक अपाङ्गताका समस्याहरूलाई नेपाल सरकारको अपाङ्ग ऐन 2074 र नेपाल संविधानले व्यवस्था, नेपालमा संविधानले व्यवस्था गरे अनुसारको यो आवासीय सुविधा सहितको विद्यालय बनाएको छ ऐनमा। त्यो खालको सुविधा पहुँच धेरै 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 टाढा छ। आवासीय होइन, सामान्य सुविधा पनि प्राप्त हुन अत्यन्त कठिन रहेको छ। र यस सम्बन्धमा स्थानीय पालिकाले आफ्नो बजेट तथा कार्यक्रममा आगामी दिनमा सम्बोधन गर्दै जाओस् भन्ने उद्देश्यले पनि यो अभिमुखीकरण तालिम र हामीले गर्न खोजेका हौँ।
कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले अपाङ्गता भएका बालबालिकाको शिक्षा, स्वास्थ्य, पुनर्स्थापना र आत्मनिर्भर जीवनका लागि स्थानीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समावेशी समाज निर्माणका लागि सरकारी निकाय, विद्यालय र अभिभावकबीच निरन्तर सहकार्य अपरिहार्य रहेको पनि बताउनुभयो।
बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई तिनीहरूको व्यवस्थापन गर्ने अत्यन्त पुनित काम तपाईँहरूले गर्नुभएको छ। यो त एउटा ठुलो यज्ञ गरे भन्दा पनि राम्रो काम हो। र बुटवल उपमहानगरपालिकाले हामीले सक्दो यसमा प्रयास गरेका छौँ। गत साल दरबन्दी भन्नुभयो, एउटा दरबन्दी होइन है, एउटा दरबन्दी गऱ्यौँ र त्यहाँको आन्तरिक व्यवस्थापनको लागि हामीले मिल्ने सक्ने बजेट छुट्याएका छौँ। त्यसलाई कमी हुन दिने छैनौँ, सक्यौँ भने थप प्रयास गर्नेछौँ।
विद्यालयका प्रधानाध्यापक मीना भुसाल पाठकका अनुसार विद्यालयमा अहिले 92 जना बालबालिकाले दिवा कक्षा मार्फत शिक्षा लिइरहेका छन्। यहाँ उनीहरूलाई पढाइसँगै व्यावसायिक सिप, व्यवहारिक प्रशिक्षण, फिजियोथेरापी र मानसिक स्वास्थ्य सम्बन्धी सेवा प्रदान गरिन्छ। विद्यालयले विद्यालयसम्म आउन नसक्ने करिब 300 जना रूपन्देहीका 5वटा पालिकाका बालबालिकाहरूलाई घर दैलोमै सेवा समेत उपलब्ध गराउँदै आएको छ।
2051 सालमा हामीले 4जना बालबालिकाहरूबाट एउटा कोठाबाट स्टार्ट गरेर अहिले हामी 5 कट्ठाको जग्गामा बिल्डिङसहित हामी ऱ्याम्पसहितको बिल्डिङमा बच्चाहरूलाई सेवा सुविधा दिइरहेका छौँ। दिवा सेवा कक्षा र होम भिजिट कार्यक्रम मार्फत उनीहरूलाई घर दैलोमा गएर सेवा दिइरहेका छौँ। र हाम्रो दिवातर्फ आउने चाहिँ लगभग 55जना केटा बालबालिका हुनुहुन्छ भने घर दैलोमा 32जना बालबालिकाहरू हुनुहुन्छ र हामीले तिनीहरूलाई घरमा गएरै दिन्छौँ भने कसैलाई आफ्नो रुटिन अनुसार चाहिँ हामीले बालबालिकाहरूलाई बिहान 10 बजेदेखि बेलुका 3:30 बजेसम्म तालिम दिएर पठाउने गरेका छौँ। व्यावसायिक ज्ञान र व्यवहारिक शिक्षा हामीले दिइरहेका छौँ।
कार्यक्रममा सहजकर्ता, समावेशी विकास विज्ञ तथा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक रमेश बरालले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई परिवार, विद्यालय र समुदायको सकारात्मक साथ मिले उनीहरू पनि आफ्नो क्षमता अनुसार समाजमा योगदान गर्न सक्ने बताउनुभयो। उहाँले स्थानीय सरकारले समावेशी नीति र पर्याप्त बजेट मार्फत यस्ता बालबालिकाको भविष्य सुनिश्चित गर्नुपर्ने सुझाव दिनुभयो।
बसेर अलग्गै पढ्नुपर्छ कि त्यो उसको राइट्स हो कि बाध्यता हो भन्ने कुरामा यसले के भन्छ भने नि, आफू बसेको समुदायमा अन्य व्यक्ति सरह समान आधारमा अपाङ्ग भएका व्यक्तिहरूले चाहिँ विद्यालयमा गएर पढ्न पाउनुपर्छ भन्छ यसले। त्यसकारण यो छुट्टै लगेर राखेर पढाउनुपर्छ भन्ने चाहिँ यसले मान्दैन, यदि बालबालिका चाहँदैनन् भने।
अपाङ्ग अधिकारकर्मी देवी बहादुर पोखरेलले अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन अझै चुनौतीपूर्ण रहेको भन्दै स्थानीय तहले यस्ता बालबालिकाको जीवनस्तर उकास्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा चाहिँ नेपालमा अझै अध्ययनहरू गर्नुपर्ने, अनुसन्धानहरू गर्न बाँकी छ भन्ने देखिन्छ। यो 10 प्रकारको अपाङ्गतालाई हेर्दा केही वर्ष अगाडि 7 प्रकारको अपाङ्गता भनेको थियो, अझ केही वर्ष अगाडि 5 प्रकारको अपाङ्गता भएको व्यक्तिहरू भनेको थियो होइन सरकारले। अहिले चाहिँ 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू भनेको छ। मलाई लाग्छ भविष्यमा चाहिँ यसको प्रकार चाहिँ अझै बढेर जान सक्छ।
कार्यक्रममा संस्थाका उपाध्यक्ष पीताम्बर भुसालले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सहभागी केही अभिभावकले आफ्ना अनुभव सुनाउँदै हल नै भावुक बनाएका थिए। कसैले आफ्ना सन्तानलाई विद्यालय भर्ना गर्न नमानेको पीडा सुनाए भने कसैले समाजको उपहासका कारण वर्षौंसम्म घर बाहिर निकाल्न नसकेको कथा सुनाए। उनीहरूको एउटै चाहना थियो, आफ्ना छोराछोरीलाई दया होइन, सम्मान चाहिएको छ, अवसर चाहिएको छ। यो अवसर तीन तहका सरकारले पूरा गरोस्। बुटोल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।